सानो बच्चाको खुट्टा त भाँच्दैन। यो के हो यो डल्लो?
काटेछ। ऊ यहाँको छालै लत्तै गएछ। केले काट्यो त ल?
सो गाइज, यहाँ चाहिँ दुध छ साथीहरू, भेडाको बच्चाहरूलाई है त साथीहरू। मैले फ्रिजबाट भर्खरै निकालेँ हो। पुरा फाटिसकेको छ दुध त, पुरै फाटेको अवस्था रहेछ। हाम्रो सानो सानो भेडाहरू छ नि त साथीहरू, भेडाको बच्चाहरूलाई दिनु पर्यो। तिनवटा तिनवटा बच्चा पाइदियो, दुईवटा पायो भए ठिक हुन्थ्यो, तिनवटा पाइदियो। यो त यस्तो त के लाग्यो क्या योहरू? यो
यो आमा चाहिएको फोहोर लागेको।
फोहोरै फोहोर लाग्यो, निधारतिर लागेछ है, आँखातिर पनि लागेछ। कोही बोकाको पार्टी हो यो?
पार्टी।
बोकाले खा। So hi guys, welcome back to my new vlog. अनि आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है त साथीहरू। गाइज, हाम्रो आमाले चाहिँ त गाइज हेर्नु त, टक्क लाएर भेडाको बच्चाहरूलाई दुध उमाल्दै हुनुहुन्छ होइन है?
हजुर हजुर हो।
हजुर हजुर हो हो, उता मम्मी हो। भात खाइसक्यो तपाईँले?
खाइसक्यो।
आम्बो, ल हेर्नुहोस् गाइज, यहाँनिर तिनवटा छ है भेडाको बच्चामै, त्यहाँदेखि थोरै भएको रहेछ। ल हेर्नुहोस् साथीहरू, टक्क लगाएर मिल्दैछ भेडाको बच्चाहरूले तिनवटालाई है। ल त्यही हो साथीहरू, हाम्रो त परिवारै सबै बिरामी, म पनि बिरामी, बुवा पनि बिरामी, रुगाखोकी लाग्ने खत्तम हुने भयो जिन्दगी हाम्रो। आफ्नो पेट दुखेर खत्तम, बुवाको चाहिँ रुगाखोकी लाएर खत्तम भयो है। ल हेर्नु गाइस, त्यो कचौरामा हाल्दै हुनुहुन्छ हाम्री मम्मीले, होइन त?
हो, खुवाउनु पऱ्यो नि।
ए दुईवटा बच्चा पाएको होइन, हामी यसरी यसरी गर्नु पऱ्यो त, बनाउनु पर्थ्यो।
पर्दैन, उसको आमाको पुग्छ अहिले त, आमाको नभएर पो त।
तिनवटा पार
पायो अनि त्यही पुग्दैन, अनि त्यही भएर कि।
त्यही भने कस्तो है, तिनवटा पा, अस्ति नै तिनवटा पा होइन, फेरि तिनवटा।
अस्ति नआउँदै दुध नखुवाएर मऱ्यो, अहिले चाहिँ दुध ल्याएर खानिदिएको अनि बाँच्यो, मरेन। नत्र यिनीहरू मरिहाल्थ्यो नि, के मर्दैन त। अब सेलाउँछ, सेलाएपछि खानिदिने।
पऱ्यो होइन, यता तातो खायो भने त सिद्धियो, मर्दैन त तातो खायो भने।
तातो त खान पनि खाँदैन, खायो भने मुखमै पोल्छ, कहाँ खान्छ?
मुख पोले, जिब्रो सिब्रो सब पोल्यो होइन?
पोलिहाल्छ नि, पोल्दैन। हामी मान्छे जस्तै त हो नि।
हो नि। सो गाइज, अब हामीसँग चाहिँ गाइज अब धेरै समय छैन गाइज, किनभने हामी उता भक्तपुर जान लागेको है साथीहरू। अनि हाम्रो भेडा चाहिँ गाइज कतिवटा छ भन्दाखेरि, कतिवटा भेडा कतिवटा छ?
छवटा छ सबै गर्दा।
सबै गर्दा छवटा छ गाइज होइन, दुईवटा माउ, चारवटा बच्चा।
चारवटा
भेडा पाल्ने हो, भेडा पाल्ने हो होइन नि? अब भोलि पर्सि बेचिदिने हो नि त्यो बच्चा ठुलो भएपछि।
ठुलो भए त बेच्नु पऱ्यो नि, त्यत्रो कहाँ पाल्नु सक्छ?
त्यही हो गाइज, ठुलो भएपछि बेच्नु पर्छ, सानैमा त कसले बेच्छ त त्यहाँ?
धेरै तातो भयो, अलिकति पानी हालेर सेलाउनु पऱ्यो।
पाप लाग्छ हामीलाई फेरि होइन? तातो भयो अरे, तातो भयो धेरै। टक्क लाएर गाइज ल।
यति हालेपछि पुग्यो। अब खानिदिने हो।
यहाँनिर गाइस मासु छ है, यो चाहिँ मलाई राख्दै है।
खानु।
तिते करेली गाइसहरू, यो चाहिँ टालो हो साथी, यो त टालो हो, यो त तिते करेली, यो चाहिँ फ्रिजको पानी।
तिते करेलो भएको छ।
तिते करेलीले मलाई कम मिठो हुन्छ गाइस यो तिते करेली। हेर्नुहोस् पुरा फ्राई गरेको छ नि हामीले, अचार सचार बबाल होइन, पिठो पनि छ। यही पिठो हाल्यो अघि
कहाँ?
दुधमा भने क्या, कस्तो कहाँ?
अलिकति हालेको।
दुधमा भन्दैछु कहाँ अरे, मेरो टाउकोमा त न त। गाइज म चाहिँ अब गाइज यहाँ लुगा निकालेर राखेको छु साथीहरू होइन, यो पाइन्ट अनि एउटा टी सर्ट लाएर जानु पर्नेछ। पाइन्ट त त्यहाँ छँदैछ, टी सर्ट गाइज यता छ, टी सर्टहरू ज्याकेटहरू यता छ है, जुन लाएर गयो नि हुन्छ। अस्पताल जानु लाग्यो कि हामी चाहिँ गाइज, त्यही भएर।
रुम यस्तै छ साथीहरू, मेरो ट्याक्क लगाएर खाट यता छ। यो नि मेरो रुम हो गाइज होइन। अनि सब पाहुना पासा पनि आउनु आँट्यो साथीहरू। अब धेरै टाइम छैन है, आज 30 गते भइहाल्यो, 31 32, फेरि 32को महिना रहेछ क्या, फेरि यो साउनको महिना 32को महिना रहेछ होइन। अब भने हाम्रो पाहुनाहरू आउनुभयो भने होइन 32 गतितिर आउनुहुन्छ होला, भ्यायो भनेदेखि, भ्याउनु भएन भने 1 गते आउनुहुन्छ। हाम्रो मामा होइन, हाम्रो फुपू फुपाजुहरू, हजुरआमाहरू, हाम्रो बहिनी होइन, हाम्रो बहिनीहरू सबैजना आउनुहुन्छ गाइज। सङ्क्रान्ति मनाउनको लागि आउँदै हुनुहुन्छ 1 गते होइन मै। सो गाइज यहाँ चाहिँ दुध छ साथीहरू, भेडाको बच्चाहरूलाई है त साथीहरू। मैले फ्रिजबाट भर्खरै निकालेँ हो, पुरा फाटिसकेको छ दुध त, पुरै फाटेको अवस्था रहेछ। हाम्रो सानो सानो भेडाहरू छ नि त साथीहरू, भेडाको बच्चाहरूलाई दिनु पर्यो। तिनवटा बच्चा पाइदियो, दुईवटा पायो भए ठिक हुन्थ्यो, तिनवटा पाइदियो, गाह्रो छ। तिनवटा पाएपछि दुध खुवाउन गाह्रो छ हौ साथीहरू। ल हेरौँ साथीहरू, यो चाहिँ भेडा हो है, भेडाको आमा हो यो चाहिँ। मान्छेको आमा यता, भेडाको आमा यता, बच्चाहरू यहाँ साथीहरू तिनवटा बच्चा छ। उता ऊ अर्को परिवार, उनीहरू आमा छोरा त्यहाँ बसिरहेको छ है मै।
खाना खाला, पुग्ने गरी खाऊ है। अब बेलुका 7 नबजीकन खानु पाउँदैन।
यस्तो छ जिन्दगी। त्यहाँ कहाँ ढोका चपाएर आएको थियो त, ढोका पो चपाउँछ त। आधा।
पाखा न पाखा, हेर न त्यहाँ कस्तो भयो।
कस्तो यो जात यार, कस्तो खालको अब
यिनीहरू हेर्न, यिनीहरू। कुन्दा हतार भएको खानालाई। पाखा न पाखा, तिमीहरूले पनि दिइहाल्छ।
हतार भयो अरे।
अब यहाँ खाना खा ल, दिइहाल्छ नि तिमीहरूलाई पाकेर
यसलाई चाहिँ यो टाउको चिलाए जस्तो छ है ढोकातिर धसेर।
नुहाइदिनुपर्छ भोलि पर्सि घाम लागेको।
कति पेटै छैन त यसको त, पेटै सानो भएछ त। घाँसहरू त यहाँ छ, घाँस हालिदिनु पर्ने हो, हालेर जाने हो।
अहिले।
टिकी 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 टिकी।
ल।
ओ एउटा करायो
किन कराएको त?
क्या स्वाट स्वाट जान्छ मै हाइट। कति कराएको बिहा भयो यो भेडाहरू न।
त्यहाँ खाना खाना कति हतार भयो होइन त्यहाँ। बोकाको पानी नराम्रो नि, त्यही भएर।
झन् योहरूलाई गर्मी नहोस् भनेर बाबाले झन् यत्रो पलै पल पार्दै मम्मी होइन त जस्ताहरू।
अनि त
यस्तो गर्मी महिनामा गर्मी हुन्छ भनेर भने आमाको दुध चाहिँ खान जान्छ रहेछ। यो नखाएर होइन अर्को दिन न एउटा मात्र खक्खै गर्दो रहेछ नि,
पुग्ने गरी खाओस् अनि त्यसपछि नखुवाउने नि।
पुग्ने गरी खाओस्। ल हेर्नुहोस् गाइस, मृगको बच्चा जस्तो छ है। यो चाहिँ छ क्या मृगको बच्चा जस्तो सेम यो चाहिँ छ क्या।
ल जा,
खायो नि।
ल खा, आऊ ल खा, तेरो पालो, तेरो पालो आयो, तेरो पालो।
म अर्को त ऊ त्यहाँ हो, खान दिएन त्यसले त आमाले। के हो त अनि?
भोक लागेको।
दुईवटा उता हो,
आमाको खाइरहेछ।
दुईवटा आमाले खाइरहेको, ऊ आमा के अरे दुईवटा बच्चाले चाहिँ ऊ आमाको दुध खाइरहेछ, एउटाले यहाँ खाइरहेछ है। क्या खतरा जाँदो रहेछ, स्वाइँ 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 जाँदो रहेछ। मम्मीले यस्तो दिमाग चाहिँ कहाँबाट लाँदै यो किन्नुपर्छ नि त।
अनि बच्चालाई दुध खुवाउनु के मलाई थाहा हुँदैन त। दुध ताने आमाको दुध जस्तै हुन्छ नि, तान्छ नि त्यसरी।
दुध दानी होइन। यो त यस्तो त के लाग्यो क्या योहरू? यो के
यो आमा चाहिएको फोहोर लागेको।
फोहोरै फोहोर लाग्यो, निधारतिर लागेछ है, आँखातिर पनि लागेछ। कोही बोकाको पार्टी हो यो?
पाठी।
बोकाले खा बल लास्टमा दिने हो।
तारन बसोस् भन्थ्यो पिठो हाल्यो कि दुधको त मुत्ने बित्तिकै जान्छ अनि के अरे पिठोको त अलि तारन बस्छ नि, त्यही भएर यसलाई अलिक पिठो नै हालेको। आमाको दुधै आउँदैन।
दुध नआउने भएपछि है, बुढी भएछ नि त यो, धेरै बुढी भयो क्या यो आमै पनि। यहाँ आएर कति बेर
तिनवटा।
भनौँ न, यहाँ आएर यसले कतिचोटि पायो बच्चा?
तिनचोटि पाइसक्यो
त्यो भेडाले। अनि एउटा चाहिँ यहाँ मेरो काखमा आइरहेको छु, चुन्डुङ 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 थट्ट। अब यसको त मुखमा त दुधै दुध छ त, भर्खरै दुध खाएको है। कति सानो बच्चाले पनि क्या माया लाग्दो हुन्छ अरे।
बोका कि पाठी हो?
कुन?
कुन चाहिँलाई खानिदिएछ? त्यसलाई खानिदिएको?
अँ, यसको मुख छ खै, ए मुख छ अरे फेरि।
बोका रहेछ त।
आफै खुट्टा काटेछ।
आमा हो त, काटेन, बिहान जुगाले चाहिँ खायो होला।
बिचरा खोइ जुगाले खायो कि खुट्टा काट्यो त्यो भेडा बच्चाको है? हेर्नु न यहाँ साथीहरू, खुट्टामा बच्चाको के खुट्टामा रगत आएछ है।
खै समात्दा काट्यो कि के हो?
आया ए हो के
काटेर हेर्दा
यो अगाडि जुगाले टोके जस्तो यो हो कि कुन हो?
कुन ठाउँमा?
यस्तो पछाडि यहीँ।
ए हो त नि, जुगाले खाएको समातै
यसको साथीहरू खुट्टामा हेर्नु नि यहाँ
काटेको जस्तै छ नि।
काटेको जस्तो लामो त यस्तो छ। सानो बच्चा पनि काटेछ यार। पाठी छ कि के हो यो? पाठी त रहेछ, ल्यामै गएछ कि।
काटेको
काटेको जुगाल खाएको,
आमा नि,
जुगाल खाएको छ यो।
जुगाले खाएको होइन, काटेछ क्या, काटेको नि।
समाउनु न, जिउ सिउ सबै समाउनु न, एउटा खुट्टामा समाए त सानो बच्चाको खुट्टा त भाँच्दैन। यो के हो यो डल्लो?
काटेछ। यहाँको छालै लत्तै गएछ। केले काट्यो त ल?
त्यही भने अचम्मै औषधि लगाइदिनु, औषधि।
खोइ त औषधि छैन।
सानो बच्चालाई
ल ए
धेरै चकचक गरेर नि यो है, पुत्रो पुत्रो उफ्रिन्छ।
उफ्रिन्छ अनि चुप्पो लाएर बस्ने भएको।
माउ चाहिँ मस्त यहाँ गएको छ।
हेरोस् भनेर नि
मेरो भिडियो बनाउँछस् भने होला है,
होला।
तिमीहरूको भिडियो बनाउने मान्छे त हो म होइन है। दुइटा त हेरिरहेको छ त्यहाँ, एउटा बजिरहेको छ। ए अगाडि पनि काटेछु
यसको पनि काटेछ।
सबै।
काट्यो चाहिँ के कसरी के काट्यो होला त?
जुगाले चाहिँ खाए जस्तो लाग्यो कि मलाई।
खोइ त्यसको त पछाडिको लुत्तै गएछ। यसको कुन हो? यसको पछाडि उनै गएछ।
अँ त्यसकै हो, यसको चाहिँ अगाडि, यसको चाहिँ अगाडि। त्यही भएर धेरै चकचक गर्नु हुँदैन भने होइन है। धेरै चकचक होइन, धेरै नखाउनु न, यत्रो तपाईँको हातबाटै झरिसक्यो। कति खुवाएको बोकालाई खुवाउनु न, बोकालाई खोइ पार्टीमा त खुवाएर हुन्छ, सबैलाई खुवाउनु न बराबर।
के भयो रहेछ होला त?
च्यापो समाउनु त।
के भयो त ल?
उसको बच्चा यो त बिरामी छ, थाहा नै छैन।
जुगाले खाएको हो कि
जुगाले जस्तो बाउलाई भन्नु त एकचोटि के हो?
काटेको हो कि के हो? काटेकै हो नि। काटेछ।
ल ल ल, यो त क्यामेरामै टाँस्न आउँछ त्यो त। ल ल ल, अर्को पनि आयो फेरि। आधा त्यो यो झिँगाहरू कति आएको है, फेरि दिनु ल।
अनि बोकालाई दिएको छैन अनि। आउला।
यो प्वाल ठुलो बनाइदिएको त खतरा तानी भएछ है। आधा यो टोक्छ के भनेको हातमै, यसो जना यसो माया गरेर, यसो माया, यसो माया गरेर जस्तो गरेको टोकेछ, टोक्ने रहेछ। यो अगाडि यसको नि गएछ हात, यी अगाडि फेरि।
यसकै हो। यसले दिएको छैन।
यस्तो अगाडिबाट हुन्छ, पछाडिबाट हुन्छ, कति मजाले जान्छ।
केले खाएर कि के जुकाले खाएको होला।
जसले खाएको त्यस्तो हुन्छ त भने, त्यत्रो रगत आउँछ।
खाएको छैन कहिले।
यो चाहिँ बोका हो है मै। यसले खुवाएको होइन अघि तपाईँले, होइन? खै तिनटै उस्ता उस्तै छ।
खोइ खुवाएको छैन। दुइटालाई खुवाएको हो कि।
उहाँहरूलाई। पुग्यो कि हाले? अब हामी एकैचोटि बेलुका मात्र आउने नि। यति खुवाएपछि त भइगयो नि बच्चाहरूलाई, होइन? आम्मामामा, सबै पोखायो।
अलिक बाक्लो रहेछ।
पिठो दिएर, पिठो हालेर हुन्छ त नि, कस्तो कुरा अरे।
अलिक बाक्लो रहेछ। पतलो पिरो धेरै भएछ, मैले खानु।
हो, एउटाले त्यहाँ दिइरहेको छ। त्यसको त एउटा मात्र बच्चा छ, मोज छ त्यसलाई। यो सानो बच्चालाई क्या साथीहरू लास्टै मोज छ नि, एक्लै हो, त्यो पनि बोका दियो त होइन। योहरू त तिनवटा तिनवटा पाएको छ, एक दुई तिन, यी पाउने माउ यहीँ छ, तिनवटा पाएको यसले, त्यसले त एउटा पाएको छ, त्यो त कति चाँडै बढ्यो है। के भयो अरे मै त्यो बच्चाले? पन पन के भयो अरे त्यो बच्चाले?
एक महिना भयो कि आज 30 गते।
आज 30 गते होइन? आज ठ्याक्कै एक महिना भयो यो बच्चाले। कति ठुलो भइसक्यो एक महिनामै। एक्लै छ अनि ठुलो भइहाल्छ नि। लगाएपछि यो बच्चालाई नि पुगे जस्तो लाग्यो मलाई त, निकाले निकालेछ। पिठो तपाईँले धेरै थपेकै मै धेरै। साथीहरू, आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गरिदिन्छु। भोलि बिहान भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.